देखिराख्नु भएको छ दर्शकबिन, हेरिराख्नु त यतिखेर चाहिँ कविता तामाङको आमा चाहिँ यसरी यत्रो घना बाँस बोकेर चाहिँ लिएर आइराख्नु भएको छ। अघि हामीले यहाँ देखेको थियौँ चाबी लागिरहेको थियो, तर उहाँले खोर बनाउनको लागि बाँस लिएर आउनु भएको रहेछ।
ल कविता र बबिता चाहिँ मामलाबाट आइपुगेको रे, अनि भर्खरै आइपुगेको थियौँ, घरमा चाहिँ चाबी लगाएको थियो।
दर्शकबिन नमस्ते, म श्यामबहादुर भुजेल, स्वदेश विदेशबाट हेरिरहनु हुने सम्पूर्णमा एकमुष्ट नमस्ते सेवानुङ। हामी आज ठ्याक्कै भाइटिका हिजो लगाइसकेपछि आज कविता र बबिता र कविताको आमा के गर्दै हुनुहुन्छ भनेर यसो हेरौँ, अपडेट दिउँ भनेर कविताको घर आइपुगेछौँ। घर आउँदाखेरि यो ताला लगाइरहेको रहेछ हैन। अनि कविता र बबिता ठ्याक्कै अर्को बाटोबाट हिँड्दै हिँड्दै आउँदैछन्। कहाँ पुगेर आएको?
माउला।
मामला। मामला गएको?
हजुर।
किन गएको मामला? मामला दसैँमा जान्छन् होइन र?
भाइ आएको थियो अनि भाइ टिका लगाइदिनु आन्टीको छोरा।
भाइ भन्नाले आन्टीको छोरा। भाइलाई टिका लगाइदिन कविता र बबिता मामला गएको।
हजुर।
अनि अहिले हिँड्दै आएको। कति लाग्यो मामलाबाट यहाँ हिँड्दै आउँदा? कति घन्टा लाग्यो? घडी हेऱ्यौ?
2 बजे हिँडेको।
कति बज्यो अहिले?
5 बज्यो।
2 3 4 5, 4 घन्टा लाग्छ। त्यहाँबाट त कटारी पुगिन्छ त 4 घन्टामा। कहाँ कहाँ भुल्यौ कि क्या हो तिमीहरू?
हिँड्दै आएको।
हिँड्दै आउँदा पनि त झन्डै 1 घन्टामा आइपुगिन्छ, अनि 4 घन्टा लागेछ। कहाँ कहाँ कुद्यौ 4 घन्टामा?
कहीँ न कहीँ मामा बसेर आएको छु।
काहीँ न काहीँ। मामा भन्ने ठाउँमा कहाँ
बजार। बजार, नेपालटार बजार।
के गर्नुहुन्छ मामा?
मामा तरकारी काट्नुहुन्छ। कुखुरा काट्नुहुन्छ।
कुखुरा बोइलर? ए, अनि त्यहाँ बसेर एकछिन गफ लाएर आएको। र कविता र बबिता मामल भाइलाई टिका लाउन आइसकेपछि बाटोमा हिँड्दै हिँड्दै आउँदै मामाहरूसँग गर्दै बल्ल यहाँ आइपुगेको छ। र कविताको आमा चाहिँ यहाँ चाबी लाएर कहाँ गएको छ त भनेर हामीले अनुसन्धान गरिरहेछौँ। त्यसपछि मैले ट्याक्कै फोन लगाएँ, आएपछि फोन फेरि यो भित्र घन्टी बजिरहेछ, झ्यालबाट यस्तो हेरेको मोबाइल भित्रै बजिरहेछ। तर अन्दाज हामीले काटेको पक्कै पनि त्यहाँ उ त्यहाँ नजिक अहिले म देखाउँछु, त्यहाँ नजिक मैले एउटा घर कुरा गरिदिएको छु, त्यसको जस्ता लगाएको रहेछ, खाँबाखुट्टी लगाएको रहेछ, तर त्यसलाई बेरा घेरा गरेर ब्रोइलर पाल्ने कुखुरा पाल्ने भन्ने कुरा गरेपछि मैले त्यो घर कुरा गर्दैछु होइन। अब त्यो त्यत्तिकै बसेको घर रहेछ, बिचरा दुःख पाएको छन्, दिनु नि त दिदी भनेर एकजना दिदीको रहेछ त्यो घर। त्यो दिदीको घर मैले कुरा गरिदिइसकेपछि उहाँले ठिकै छ, म नआउजेल, म नबसौँजेल, मैले प्रयोग नगरौँजेल गर्नु नि त, तर त्यहाँ आएको मलहरू सुलीहरू चाहिँ मेरो धान खेत छ, त्यो धान खेतमा हाल्नुपर्छ, मलाई यसो दिनु भनेर भन्नुभएको रहेछ। मैले कुरा गर्दैछु, त्यसमा अलिअलि रातो माटो के के पनि ओछ्याउँदै हुनुहुँदो रहेछ। अनि मलाई जहाँसम्म लागेछ यो घर पक्कै पनि ताला लाएर गइसकेपछि बाँसहरू या केही खोजीमा जानुभएको छ कि जस्तो लागेछ। अहिले आउनुभयो भने त्यो भिडियो तपाईँहरूमाझ हामी देखाउने पनि छौँ। र यतिखेर चाहिँ यहाँको धेरै नै परिवर्तन कविता, बबिता र उसको मम्मीले गरेको छ। हामीले एउटा कोठै निकालिदिन खोजेको थियौँ खासमा चाहिँ होइन, किनभने तिनवटा कोठा भयो भने त दुईवटा, एउटा सिटिङ रुम भयो, एउटा कोठा भयो, एउटा रुमै हुन्थ्यो। या नत्र भने यहाँ यतापट्टि यो ढोका लगाइदिएर यो चाहिँ पसल बनाउँदा पनि हुन्थ्यो हुन चाहिँ। तर किनभने तिमीहरूको पैसा सकियो। कसरी सकियो थाहा छ? यी कवितालाई उपचार गर्दा गर्दा सकियो पैसा। अनि यो यसरी टाटी लगाएको छ। र यता बबिता, र एउटा कुरा फेरि अर्को कुरा के भइरहेछ, तपाईँहरूले नै सहयोग गरेर बचाइदिनु भएको कविता तामाङ हो। तपाईँले जहाँ कि कविता तामाङलाई सहयोग गर्नुभयो, कविता तामाङलाई सहयोग गरेको पुण्य कहीँ खेर गएको छैन। तपाईँले धेरै पुण्यको काम गर्नुभएको छ। यी हिजो यी बहिनी मृत्युसँग लडिरहेको बहिनी अहिले यति राम्रो, यति मोटो, अगाडिको भिडियोहरूमा देख्दा तपाईँले देख्नु भएको थियो, अहिले हेर्नुहोस् त सबै मोटा र ऊ एकदमै होष्टपोष्ट। उसको ओपन हार्ट सर्जरी अपरेसन भइसकेपछि पनि पछिबाट फेरि एउटा छाडे रोगको लक्षण जस्तो बिराम भइसकेपछि धेरै नै उसको पैसा खर्च भयो त्यतिखेर चाहिँ, किनभने त्यो चाहिँ प्राइभेट हस्पिटल लानु पर्यो न्युरो, र धेरै नै खर्च भयो। र पनि उसको यतिको घर बनेछ र पनि यो घर अझै कम्प्लिट त भइसकेको छैन होइन। पछाडि उता उतातिर प्लास्टरहरू अलिअलि गर्नै बाँकी छ। अनि उतापट्टि त्यो यो झ्याल चाहिँ ठिकै हुँदो रहेछ, यो एल्युमिनियमको ढोका चाहिँ अलिकति मजबुत हुँदैन जस्तो लाग्यो मलाई, किनभने त्यतिखेर हाम्रो छिटो बनाउन हिसाबले खेम सर विक्रम सर हामीले होइन यही एल्युमिनियमको झ्याल ढोका लगाउँ भन्ने भयो। उतापट्टिको टोयलेटको ढोका गइसकेको छ, त्यसमा चाहिँ अब फेरि यस्तो फलामको ग्रिल हालेर बनाउनु पर्छ होला, तर अहिले पैसा छैन। पैसा भएपछि फेरि बिस्तारै हामीलाई नै कोही सहयोगीदाताले पैसा पठाइदिनु भयो भने त्यो पनि बनाइदिन्छौँ, या नहुँदा पनि अब फेरि अलिक केही पछि उहाँहरूले कमाएर पनि गर्नुहुन्छ कि भन्ने पनि आशा हो। र एकदमै अहिलेको जरुरी कुरा चाहिँ फेरि अर्को कुरा के पनि छ भने कविता तामाङको एकैचोटि काठमाडौँको दुईटा फलप छ, गङ्गालालको पनि फलप छ र न्युरोको पनि फलप छ। गङ्गालालको चाहिँ 3-3 महिना चाहिँ गङ्गालालै जानुपर्छ कविता तामाङले, र अरू बाँकी चाहिँ महिनै पछिको फलप चाहिँ त्यसको शाखाहरू दिएको हुँदो रहेछ धरानमा, विराटनगरमा जहाँ पाइक पर्छ आफूलाई त्यहाँ गर्दा हुँदो रहेछ। धरान जाँदाखेरि चाहिँ महिनै पछि उसले दबाई र उहाँको डाक्टर रिचार्ज र आउन जाने गरी 5000 नर्मल खर्च हुँदो रहेछ महिनामा फलपमा जाँदाखेरि। र अब काठमाडौँ जानु पर्यो भने चाहिँ ठ्याक्कै 14 देखि 15 हजार भन्दा पुग्दैन उसको, किनभने जान आउन एक्लै जान ऊ सक्दैन, अनि उसको एकजना साथी लिएर जानु पर्यो। साथी लगेपछि जान आउन भाडा, खान, त्यसपछि त्यहाँ लाग्ने डक्टरी चार्ज दुईवटा हस्पिटलको र काचाकुचुक गरी अगाडिको फलपमा पनि यो अगाडिको त धरानमा गरियो, त्योभन्दा अगाडिको फलपमा पनि 14,000 समथिङ खर्च आयो, यताउता झन्डै 15,000 आउँछ होइन, त्यहाँ आउँछ। तर अब ठ्याक्कै कति गते फलप छ?
12।
12 गते कविता तामाङको उसमा काठमाडौँमा फलप छ। 12 गते भएपछि हामी 10 गते नै हिँड्नु पर्यो बेलुका होइन, 10 11 एक दिन वेट गर्दा ओर्दा 12 गते हुन्छ होइन। 12 गते फलप,
11 गते जाँदा पनि हुन्छ।
11 गते जाँदा पनि हुन्छ। उसको अलिकति किनभने अस्ति गङ्गालालको चाहिँ फलप 7 गते नै थियो, तर 6 गते आज होइन 7 गते आज थियो फलप।
आज थियो।
6 गते हिजो तिहार भइगयो, आज पनि अब गाडीहरू त्यति चलिरहेको छैन, मान्छे अब त्यस्तै भएको हुनाले चाडबाडकै उसले गर्दाखेरि दबाई थपेर 2-4 दिन उता उसको न्युरोको पनि फलप एकैचोटि भएको हुनाले अलिकति यताबाट त्यहाँ सारेर त्यताबाट त्यहाँ सारेर 10 देखि 11 गतेसम्ममा चाहिँ कविता तामाङलाई काठमाडौँ पुर्याउनु पर्नेछ। तर पैसो जम्मा छ कि छैन, उसको मम्मीलाई सोधौँ भनेको मम्मी आएकै छैन। तर बिचरा उनीहरूलाई हिजो अस्ति त भाइटिका मनाउनदेखि लिएर हरेक कुरा गर्न हामीले पर्सनलै पकेटबाट पनि दिइरहेछौँ। बिचरा छैन, पैसा छैन, नभए पनि अब उसको कविता तामाङको यो चोटिको फलपको लागि हामी खोजखाज गरेर पनि लानुपर्ने नै भएको छ। किनभने त्यो लगेर आइसकेपछि त्यसको फेरि न्युरोले फलप कहिले बोलाउला कि नबोलाउला कि होइन, दबाई मात्र खानुपर्छ भन्ला कि के भन्ला त्यतिखेर थाहा हुन्छ। तर गङ्गालालको चाहिँ त्यसपछि फेरि धरानमै सरासरी दुईचोटिसम्म गर्न सकिन्छ अनि अर्कोचोटि 3 महिनामा मात्र फेरि गङ्गालाल जानुपर्छ। र यो चोटिको लागि चाहिँ अब यताउता खोजखाज गरेर पनि लानु पर्नेछ। कविता तामाङलाई कसरी लाने भनेर मेरो एकदमै टाउको दुखिसकेको छ। तापनि यता खोजखाज गरेर कविता तामाङलाई फलपमा लाने तयारी गर्नु नै पर्ने भएको छ। र कविता तामाङको मम्मीले त अब भर्खर यसो उसो अस्ति चाड पकाएर चाहिँ यसो के गर्दैछ त्यो बिचरा, त्यसले कति नहोस्, तर उसले धमाधमी यहाँ ब्रोइलर पाल्नेदेखि लिएर के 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 गर्ने कामहरू चाहिँ गरिरहेको छ। अब त्यो खोर पनि कस्तो छ त्यो पनि हामी देखाउने छौँ। देखिराख्नु भएको छ दर्शकबिन, हेरिराख्नु त यतिखेर चाहिँ कविता तामाङको आमा चाहिँ यसरी यत्रो घना बाँस बोकेर चाहिँ लिएर आइराख्नु भएको छ। अघि हामीले यहाँ देखेको थियौँ चाबी लागिरहेको थियो, तर उहाँले खोर बनाउनको लागि बाँस लिएर आउनु भएको रहेछ। हामीले एकदम हेरिरहेको छौँ, ऊ परदेखि आइरहनु भएको छ। राम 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 राम। यो बाँस के को लागि ल्याएको?
यो त्यो खोर बनाउनु पर्छ त्यहाँ भनेको।
त्यो अस्ति मैले कुरा गरिदिएको त्यो त्यहाँको उसको लागि हो।
हजुर।
ए दर्शकबिन हेर्न सक्नुहुन्छ, यहाँ नजिक चाहिँ यो घर चाहिँ मैले कुरा गर्दै थिएँ। यहाँ हामीले अस्ति नै कविताको घर बनाउँदाखेरि यहाँ सिमेन्ट पनि राखेको थियौँ। आउनु त यहाँ हेरौँ यहाँ कस्तो, अनि यहाँ बनाउँदै हुनुहुँदो रहेछ नि त। यो पनि एकजना तामाङ दिदीकै घर हो होइन। यो चाहिँ यहाँ मुनि त्यतिकै खाली थियो, जस्ता मात्र लगाइरहेछ। अनि मैले कुरा गर्दै थिएँ यो कुखुरा पाल्छु भनेपछि राम राम। अनि यो माटो पनि ओछ्याइसकेको रहेछ त, कहाँबाट ल्याएको यो माटो?
यो माटो त्यही तपाईँले हिजो देखाउने ठाउँदेखि नै ल्याएको।
ए उहाँ माथि लिसाइले माटो भनेको थियो नि, त्यहीँबाट ल्याएको।
त्यही
र यहाँ नजिक चाहिँ यो लिम के भन्छ अरे यसलाई, लिम्सिने कि के अरे, लिपेर रातो माटो तयार ट्याक्क पारेर यहाँ नजिक त समथिङ 200 कुखुरा अटाउँछ होला। अनि
त्यही छ, 200सम्म पाल्नु भन्ने।
यहाँ नजिक हेर्नु त यो ढुङ्गा पनि थियो, होचो थियो, यो ढुङ्गा पनि सबै तिमीले गरेको यो?
सब मुनि सबै ढुङ्गा छापे। अनि त्यहाँदेखि माथि फेरि एक सरो माटो, त्यहाँदेखि अनि फेरि रातो माटो माथिबाट 3 लेबर राखेको थियो।
ओहो हो, ल धेरै नै दुःख गरेर अब यो सबै त्यो बाँस ल्याएको बाँसले टाटी बेरा लगाउनु,
अब त्यो बाँसले जति उ गर्छ अनि बेर लाउनु पऱ्यो भनेको।
त्यो बाँस मागेको कि किनेको?
यो मागेको अब चाहिँ माग्नुलाई चाहिँ लात हुन्छ, किन भन्दाखेरि सबै ठाउँ मागिसक्यो।
माग्न गएको गाउँतिर धेरै ठाउँमा आइसक्यो।
अब त्यही पुगेन भने किन्नु पर्ला सस्तै, 50-60 घना दियो भने 50ले 60ले दियो भने त्यसरी।
ए त्यो त यहाँ यति बेर लाउँदा टन्नै लाग्छ नि त। र यो 1 2 3 कोठाको ठ्याक्क ठ्याक्कको रहेछ यो ठुलो यो 200 कुखुरा चाहिँ अठाउँछ पनि यहाँ नजिक गऱ्यो भने चाहिँ अब 200 कुखुरालाई त धेरै नै खर्च लाग्छ होइन, जे जति हुन्छ त्यति सकिन्छ गर्नुपर्छ।
जे जति हुन्छ सुरुमा त्यति लाउँदै जाने हो, अनि त्यसपछि अनि त्यो अनुसारको बढ्ने हो।
र एकदमै राम्रो होइन। यो घर मैले कुरा गर्दै थिएँ, यो घर चाहिँ मैले कुरा गर्दै थिएँ के भनेको छ के अरे मल चाहिँ यता उहाँहरूको खेत छ अरे दिनु भनेको थियो।
मल चाहिँ उहाँहरूलाई दिनु भनेको छ सबै, त्यो कुरा चाहिँ भएको छ अस्ति होइन, उसले दिनुभयो।
अब बिचरा उहाँहरूले यत्रो दिनुभयो, अब अलिअलि चाहिँ आफूलाई पर्दा बेच्नु पनि अब धेरै भयो भने नभए उहाँहरूलाई पनि दिनु, उहाँहरूले दिनुभएको छ होइन।
त्यो
किनभने बनिरहेको यो तपाईँहरूलाई यो बनाउँदा गाह्रो हुन्थ्यो नि त, यस्तो राम्रो होइन बनिरहेको छ नि त।
हजुर
ल ल ल एकदमै राम्रो मेहनतसँगले कविताको आमाले चाहिँ यहाँ नजिक आफ्नो छोरीहरू पाल्नको लागि चाहिँ एकदमै मेहनत गर्नुभएको छ। तर उहाँको छोरीको उपचार गर्दा गर्दै धेरै पैसा खर्च भयो, त्यसपछिबाट घर बनाउँदा पनि खर्च भयो र उनीहरूको ब्यालेन्स चाहिँ बाँकी पनि छैन। त्यो भएको हिसाबले गर्दाखेरि उहाँहरूलाई एकदमै गाह्रो छ र आफ्नै जीविकोपार्जन गर्नको लागि उहाँले धेरै सङ्घर्ष चाहिँ गरिराख्नु भएको छ है, एकदमै सङ्घर्ष गरिराख्नु भएको छ।
हजुर गरिराखेको चाहिँ अब छोरीलाई।
र कविताको फलप आइरहेछ, हिजोको दिनै जुन 6 गते फलप थियो गङ्गालालको, तर फेरि 14 गते पनि फेरि उसको फलप छ के अरे न्युरोको।
हजुर हजुर
त्यो हुनाले हामीले 14 र 6लाई सारेर बिचमा 12-13 गते लानुपर्छ भन्ने कुरा छ। अनि पैसा जो गर्नु भएको छ फलपमा लान,
हजुर छैन जो पैसा त्यही कसरी लाने के गर्ने तनाव त्यही हो,
अब कसरी लाने होला त? दबाई त अब किन्नु पर्यो, गङ्गालालको दबाई पनि किन्नु पर्यो, अनि उता न्युरोको दबाई पनि किन्नु पर्यो।
सबैपट्टि गर्नु पर्यो
अनि त्यो दबाई किन्न त ल थोरै नै लाग्ला, जान आउन त्यहाँ फलपमा लाग्ने खर्च डाक्टर भेट्ने ओर्नेदेखि लिएर सब सम्पूर्ण लाग्छ नि त।
लाग्छ त्यहाँ।
अनि के सोचिराख्नु भएको छ?
मैले त अब सोचेको त के सोचेको छु, सोचेको भने अब छोरीलाई त्यता दबाई नै गर्नु पऱ्यो, दबाई नै खुवाउनु पऱ्यो, सबै गर्दा त तनावै छ, टेन्सनै छ मलाई धेरै। अब कसो गरेर कसै गरौँ भन्ने छ। अब यसो यो कुखुरा सुखुरा यसो पाल्यो भने चाहिँ यसो केही आम्दानी हुन्छ कि, नकमाए पनि महिनाको 25,000 त कमाउनै पर्ने छ मैले,
एकदमै पर्छ होइन धेरै जस्तो, किनभने अब उसलाई महिनाकै कवितालाई 5000 भन्दा माथि त फलपमा लाग्ने हुन्छ होइन, दबाई खानादेखि लिएर इत्यादि गर्न।
किन भन्नु जान्छ।
अनि त्यो हुनाले अब सङ्घर्ष त गरिरहनु भएको छ। यो कुखुरा पालेर पनि यसले आम्दानी दिने भने त 3-4 महिनापछि दिने हो होइन, अहिले भर्खर सुरु हुँदैछ।
हजुर
र कविताको त अब तत्कालै चाहिँ यतिखेर उसलाई चाहिँ फलपमा लानु पनि पर्नेछ र अनेक कुराहरू इत्यादि कुराहरू छ। ठिकै छ होइन, अब म्यानेजमेन्ट गर्दै गरौँला। यो एकदमै राम्रो गर्नुभएको छ, ठिक छ। यो कुखुरा म्यानेजमेन्ट गरिराख्नु भएको छ, एकदम ठिक छ, राम्रो छ। यो तपाईँले एकदमै मेहनत गरिराख्नु भएको छ, गर्दै गर्नु। एकजना नाम चाहिँ अहिले नखुलाइहालौँ, एकजना दाइले होइन, बहिनीको मेहनत हेरेर एकदमै उ भएको छ, त्यहाँ गर्दै जानुभयो भने कुखुरा म अलिकति केही थोरै बहुत म कुखुरा हालिदिन्छु पनि भन्दै हुनुहुन्छ होइन।
हजुर हजुर
ठिकै छ, गर्दै गर्नु। अब स्वदेश विदेशबाट सहयोग आयो भने तपाईँको कुखुरादेखि पाल्नदेखि लिएर कविताको फलप सलपदेखि लिएर उनीहरूको पढाइ खर्चहरू पनि हुनसक्छ। त्यो अब आशा गरौँ, भरोसा चाहिँ नपरौँ होइन भनेर भन्नु भन्दा पनि होइन, हामी के छ भने स्वदेश विदेशबाटै धेरैजना दर्शकहरूले चाहिँ कविता तामाङलाई चाहिँ माया गरिदिएर कविताको अहिलेसम्म यो अवस्थासम्म पुगेको छ।
हजुर हजुर।
र सम्पूर्ण स्वदेश विदेशमा हुनुहुने आमा बुवा दिदीबहिनी दाजुभाइहरूलाई एकमुष्टमा चाहिँ के भन्न चाहनुहुन्छ?
उहाँहरूलाई म धेरै धेरै धन्यवाद भन्छु, किनभने अहिले म मनैदेखि सम्झना गरिरहन्छु दर्शकहरूलाई, किनभने मेरो छोरी पनि यत्रो दुधै रोग बाटो होइन, रोगदेखि अहिलेसम्म यस्तो बनाइदियो, राम्रो भयो, जे भयो आमा छोरी हिँडेर खानु पाउने भयो, जिन्दगीभर बच्नु पाउने हो।
हजुर हजुर
त्यसको लागि घर पनि अब दिनुभएको छ होइन, माया त पाएकै छु मैले, सबै दर्शकहरूदेखि नै माया पाएँ।
हजुर
यतिसम्म माया पाउँछ भनेर मैले पहिला सोचेको पनि थिएन, मैले छोरीको उपचार पाउँछ भनेर मैले सोचेको पनि थिएन। अब यत्तिकै जाने हो कुहिएर आमा छोरीमा दुईजना कुन चाहिँ मर्छ त्यहाँदेखि मात्रै केही होला भन्ने चाहिँ सपना चाहिँ मेरै त्यही थियो।
हजुर
त्यही पनि सबै दाजुभाइ दिदीबहिनीहरूले सबैले सहयोग गरिदिनु भयो, यतिसम्म गरिदिनु भएको छ। मलाई अझै पनि सहयोग त अब इच्छा हुनुहुन्छ भने दिदीभाइ दाजुभाइहरूले सहयोग गरिदियोस् होइन। म किनभने यो कुखुरा पाल्छु म, मलाई धेरै पनि चाहिँदैन, 150 त्यस्तै 100 लाउनु पाएँ भने हुन्छ त्यसको लागि। र अनि एउटा फ्रिजको लागि मलाई त्यति उ छ, त्यति भयो भने कटिङ पनि आफू पनि खोल्ने, कटिङमा जति बिक्री हुन्छ त्यति आफै उ गर्ने, बिक्री नभएको कसै यसो चिनजान छ भने बाहिर पनि उ गर्ने सोच छ मेरो।
त्यही त, फ्रिज चाहिँ अब तपाईँको कुखुरा कटिङ गर्न थाल्नुभयो भने अब त्यो बिग्रिन्छ, त्यो भएर फ्रिजमा हाल्नु भने फ्रिजमा राख्न पनि भयो र आफैले तरकारी सरकारीहरू ल्याएकोहरू पनि नकुहिने भयो होइन।
हजुर, फ्रिजमा राख्यो भने 2-4 दिनमा बिग्रिनु हुन्छ। हजुर, त्यही सोचेको छु मैले।
त्यो हुनाले ठिकै हो, ठिकै छ। अब तपाईँलाई होइन एकदमै मेहनत गर्नुभएको छ, धेरै देश विदेशबाट वाच गर्नुभएको छ, तपाईँ धेरै मेहनती गरिरहनु भएको छ र नानीहरूलाई राम्रोसँगले पालेर बस्नु होइन। अब त किनभने धेरै नै एउटा पहिलो कुरा त उपचार पाउन ठुलो कुरो थियो, उपचार पायो, फेरि दोस्रोचोटि बिरामी उपचार पायो, सबभन्दा पहिला त त्यो कुरा हो।
हजुर
र अर्को कुरा तपाईँ आफै बिमारी हुनुहुन्थ्यो या छोरी बिमारी हुनुहुन्थ्यो, दुवैजनाको उपचार इलाज भयो, राम्रो भएको छ होइन।
हजुर हजुर।
साथसाथै घर पनि बन्यो, सबै कुरा च्याट्ट अनुकै जस्तो तल टाइली साइली सबै कुरा त नहोला, अझै पनि घरको दायाँ बायाँ
होइन, मलाई त्यस्तो चाहिएको छैन, मलाई सिम्पल भए पनि, मलाई छानै मात्रै भएन, यस्तै भुइँ भएको भए पनि ठिकै हुन्थ्यो, म लिपदाप गर्दै बस्थेँ। मलाई अरूको जस्तो राम्रो चाहिएको।
हो एकदमै मेहनतसँगले उहाँले उता पनि कुखुराको फोहोर के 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 बनाएर उहाँले एकदमै मेहनत गरिरहनु भएको छ। मेहनत गर्ने मान्छे मेहनतै हुन्छ र उहाँ आफैमा पनि बिरामी भएको हुनाले अलिक ऊ हुनुहुन्छ र अब ठिकै छ, मिलाएर अब छोरीहरूलाई एकदम राम्रोसँगले होइन, मैले अस्ति नै भनेको थिएँ आत्मनिर्भर पनि बन्न सिक्नुपर्छ भनेको थिएँ, आत्मनिर्भरता भइराख्नु भएको छ। त्यही पनि के हुन्छ भने अलिकति त्यो माथि प्लस पोइन्ट हुन जान चाहिँ एउटा भन्छ नि उनै चाहिन्छ क्या, झन् तपाईँ एउटा बिउ चाहिन्छ क्या। जुन अहिले यहाँ कुखुरा पाल्नलाई एउटा थोरै लगानी भइदिएदेखि त्यसैले बढ्ने हो, तपाईँहरूसँग लगानी छैन र कसैले चाहिँ थोरै चाहिँ उहाँहरूले गरी खाने बिउ रोपिदिनु भयो भने उहाँहरूले त्यसलाई क्रमशः बढाउँदै जानुपर्छ, बढाउँदै जानुहुन्छ होला है।
हजुर, त्यही सोचेको छैन मसँग त्यही। हजुर हजुर, त्यही बढाउँदै जाने, त्यही आम्दानी त्यही त्यसैले गर्ने, अब खानु फलपमा छोरीहरूलाई लानु यसो गर्ने त्यही सोच छ मेरो।
र एकदमै उहाँले मेहनत गरेको हिसाबले हाम्रो पनि मन छुएको छ र उहाँले गर्नुभएको मेहनत यो एकदमै राम्रो छ। उहाँ आफैले बाँसहरू गाउँ गाउँ मागी मागी यो चाहिँ बारेर यहाँ कुखुरा पाल्नलाई एकदमै रेडी गरिराख्नु भएको छ र उहाँको भनाइहरू मैले सबै कुरा बुझ्दा यहाँ कुखुरा पालेर ब्रोइलरबाट केही फाइदा आयो भने छोरीको इलाज पनि गराउन सक्छु म र एउटा फ्रिज भइदियो र अलिकति कुखुरामा लगानी हालिदिने मान्छे भइदियो भने हामी त्यो कुखुरालाई नै कटिङ गर्दै फ्रिजमा राख्दै बेच्दै छोरीको उपचारदेखि जीविकापार्जन गर्न सक्छु म भन्ने खालका कुराहरू गर्नुभएको छ र एकदमै राम्रो छ, ठिकै छ। स्वदेश विदेशमा हुनुहुने सम्पूर्णलाई हामी एकदमै कविता तामाङलाई बचाइदिनु भयो र उहाँको घर बनाइदिनु भयो, हामी एकदमै सबैजनालाई सम्झिन्छौँ र यो भिडियो हेरिरहनु भएको छ भने जहाँ जहाँसुकैबाट पनि यो भिडियोलाई सक्दो सेयर लाइक गरिदिनु होला। आजको यो अपडेटबाट हामी फेरिका अपडेटहरू पनि बेला बेलामा दिनेछौँ भन्दै म श्यामबहादुर भुजेल बिदा हुन चाहे। हस्त नमस्ते, सेवानु।